पाण्डव पक्षको शक्ति देखाइरहँदा पनि दुर्योधन आफ्नो आवाजमा भय मात्र प्रकट नहोस् भन्ने कुरामा सजग छन्। फलस्वरूप आफ्नो आवाजमा आत्मबलसँगै सन्तुलन ल्याउने प्रयासका लागि दुर्योधन आफ्ना पक्षका वीरहरूको चर्चा गर्न लाग्छन्। अस्माकं तु विशिष्टा ये तान् निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। अर्थात् हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। तात्पर्य, शत्रु पक्षको शक्तिले अतालिएका दुर्योधन आफ्नो मनोबल उठाउने प्रयत्न गर्दैछन्। दुर्योधन हाम्रो शक्ति पनि कम छैन भनेर दर्शाउन चाहन्छन्। युद्धमा आफ्ना शक्तिहरू चिनेर विश्वास जगाउनु जति महत्त्वपूर्ण छ, डरको व्यवस्थापन गर्नु त्यति नै आवश्यक छ। जब जब मनमा डर आउँछ तब तब मानिसले आफ्नो आत्मबल पुनर्जागृत गर्न आफ्ना सामर्थ्यहरूलाई सम्झिने गर्दछ। यो श्लोकले दुर्योधनको मनस्थितिलाई देखाउँछ, जहाँ उनी डर र गर्वबीचको सन्तुलन राख्न खोजिरहेका छन्।